त्यो दुर्गेश हो।
त्यो हुनै सक्दैन।
त्यो उम्ला ठडाएर म बोल्छु दुर्गेशलाई होइन, मसँग तपाईँको दुनियाँ साथीहरूले भनेको छ तपाईँको त्यो कुरो चाहिँ तपाईँको एकदम दुर्गेशको हो तपाईँको, किनभने आफू जस्तो छ अरूलाई पनि त्यो हिसाबले फसाउने हो क्या सर।
विरोध गरेको दुर्गेश हो। अनि त्यो हिसाबले फसाउनु खोजेको हो।
यो 100% आफैलाई पनि अहिले पछुतो भइरहेको होला, तेरो घरको श्रीमतीलाई पनि पछुतो भएको होला, तेरो ससुराली तेरो आफ्नो आफन्तलाई पनि पछुतो भएको होला कि मैले कस्तो खालको श्रीमान पाएछु र मैले कस्तो खालको ज्वाइँ पाएछु भनेर के। त त बेजती होस्, त केटी मान्छे होस्, हुन त आजभन्दा एक वर्ष अगाडि एउटा म्युजिक भिडियोमा तैँले साडी चोलो लगाएर हिँडेको थिइस्, त्यो त्यतिको लायकको पनि छैनस् क्या त, त्यतिको लायकको पनि त मान्छे होइनस् क्या।
आफ्नो सन्तानलाई के सिकाउने त दुर्गेश थापाले? आफू जस्तो छु त्यस्तै बनाउने सन्तानलाई दुर्गेश थापाले? यो षड्यन्त्रकारी गरेर
राम्रो गरेर रुनुपर्ने छ भन्ने यो मेरो धारणा पनि हो। तँलाई जहाँ देख्यो, मैले मात्र होइन, उहाँले मात्र होइन, उहाँले मात्र होइन, यो सारा संसारलाई थाहा छ होइन। यो सारा संसार सबै समाज सबैले पनि तँलाई जहाँ देख्यो त्यहीँ पट्काउने छन्, तँलाई कहीँ पनि छोड्ने छैन।
त्यो दुर्गेश हो।
त्यो हुनै सक्दैन।
त्यो उम्ला ठडाएर म बोल्छु दुर्गेशलाई होइन,
विरोध गरेको
पलले चाहिँ रेप गरेर पाउँछ त?
होइन यसमा त तपाईँको त पलले त रेप गरेकै छैन नि तपाईँको, यसमा
अब यस्तो हो कि
होइन होइन, बलात्कार।
कुरा होइन, यसमा त्यो दुर्गेश हो।
त्यो हुनै सक्दैन।
त्यो उम्ला ठडाएर म बोल्छु दुर्गेशलाई होइन, मसँग तपाईँको दुनियाँ साथीहरूले भनेको छ तपाईँको त्यो कुरो चाहिँ तपाईँको एकदम दुर्गेशको हो तपाईँको, किनभने आफू जस्तो छ अरूलाई पनि त्यो हिसाबले फसाउने हो क्या सर।
विरोध गरेको दुर्गेश हो। अनि त्यो हिसाबले फसाउनु खोजेको हो होइन, 100% होइन।
यो 100% फिक्स हो तपाईँको। मेरो साथी आफैले भनेको छ मेरो गर्लफ्रेन्डलाई लिएर गयो तपाईँको दुर्गेश थापाले, पशुपतिको मैले ढाँटेँ नि तपाईँको दुर्गेश।
पल्साज्यू होइन, नराम्रो बोल्न होइन, त्यो पसन्दै हो कि
तँसँग तपाईँको कुनै पनि केटीहरूले तँबाट पीडित छ भनेदेखि तँ अगाडि आएर यसरी मिडियामा बोल्नेछन् एक दिन के, किनकि अर्कालाई दोष लाउन पाइँदैन नि तपाईँको के।
तपाईँको साथीले तपाईँलाई क्लेम गर्यो मेरो गर्लफ्रेन्डै उडाइदियो भने।
प्रमिस पशुपति छ यहाँनिर तपाईँको, मैले झुट बोलेको होइन, दुर्गेशले त्यस्तो गरेर के। यदि त्यस्तो हो भनेदेखि यसरी नै हो। म के भन्छ, जति पनि नेपाली नारीहरू हुन्छ म हात जोड्छु के, जो तपाईँको दुर्गेशसँग तपाईँको पीडित हुनुहुन्छ भनेदेखि मिडियामा आएर अगाडि आएर बोलिदिनुहोस् के, किन भन्दाखेरि निर्दोष मान्छेलाई तपाईँको आरोपित लाउँछ भनेदेखि आरोपित मान्छेलाई आरोप लाउनु किन पाइँदैन तपाईँको? पाइन्छ क्या तपाईँको, 100% फिक्स हो तपाईँको।
त्यो क्यारेक्टर चाहिँ दुर्गेशको हो।
किन त्यो लिभ इन टुगेदर 2 वर्षसम्म अर्को त्यो बाजुराको के भन्ने नारायण उपाध्याय भन्ने म पनि चिन्छु उहाँलाई होइन,
नारायण
उहाँसँग कसरी बसिन् त हो?
उहाँ पश्चिमकै हो होइन, कसरी 2 वर्ष लिभ इन टुगेदरमा बस्यो
अनि उसलाई त
पल्साको लागि चाहिँ म मात्रै तपाईँको यहाँ मिडियामा आएर बोलेको छुइनँ, तपाईँको सर्वसाधारणहरू धेरैजना तपाईँको एउटा मिडियामा आएर बोलिदिनु भएको छ र पल्साको लागि म मात्रै होइन, तपाईँको करोडौँ जनता तपाईँको सडकमा उत्रिनेछन् भनेदेखि तपाईँको विरोधको लागि तपाईँको दुर्गेश तेरो लागि म मात्रै होइन के, हरेक नेपालीले तँसँग ओपन च्यालेन्ज गर्छन् के, होइन हान्छन् एकदम, म पनि हान्छु, म पनि ओपन च्यालेन्ज गर्छु।
हामी तिन भोलि निर्दोष साबित जहाँ भेट्यो त्यहाँ हानिदिने
किन भन्दाखेरि उसले तपाईँको आफूले राम्रो गर्न सक्दैन भनेदेखि अरूले पनि राम्रो गरेको ठाउँमा तँ गएर विवाद गर्ने, फसाउने, षड्यन्त्र गर्ने त्यो अधिकार होइन के, बुझ। र तँलाई अहिले मैले के भन्छु भनेदेखि तँ आफैलाई पनि अहिले पछुतो भइरहेको होला, तेरो घरको श्रीमतीलाई पनि पछुतो भएको होला, तेरो ससुराली तेरो आफ्नो आफन्तलाई पनि पछुतो भएको होला कि मैले कस्तो खालको श्रीमान पाएछु र मैले कस्तो खालको ज्वाइँ पाएछु भनेर के। त त बेजती होस्, त केटी मान्छे होस्, हुन त आजभन्दा एक वर्ष अगाडि एउटा म्युजिक भिडियोमा तैँले साडी चोलो लगाएर हिँडेको थिइस्, त्यो त्यतिको लायकको पनि छैनस् क्या त, त्यतिको लायकको पनि त मान्छे होइनस् क्या।
थापालाई चाहिँ सजाय हुनैपर्छ। दुर्गेश थापा एक नम्बर सबैभन्दा ठुलो षड्यन्त्रकारी भनेको दुर्गेश थापा हो। दुर्गेश थापा लगायत 3-4 जनालाई अहिलेसम्म किन पुलिसले पक्राउ गरेको छैन त? उहाँहरूलाई पनि पक्राउ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। उहाँहरूले किन पल्सालाई फसाइँदैछ? उहाँहरूले किन यो त्यस्तो योजना गराएर एउटा बालिकालाई उकासेर बालिकालाई युज गरेर त्यसो गरिँदैछ? दुर्गेश थापा यदि चल्नकै लागि पैसाकै लागि ऊ किन यति साह्रो बिक्दैछ त दुर्गेश थापा? यो सबै पब्लिकले देखिराख्ने कुरा हो। र एउटा कुरा दुर्गेश थापाले भोलिको दिनमा उसको आफ्नो सन्तानलाई के सिकाउने त दुर्गेश थापाले? आफू जस्तो छु त्यस्तै बनाउने सन्तानलाई दुर्गेश थापाले? यो षड्यन्त्रकारी गरेर राम्रो काम गर्ने मान्छेलाई फिल्म इन्डस्ट्रीको मान्छे उसले सपोर्ट गर्ने ठाउँमा एउटा भाइ भनेर उसले भाइटिका लगाइदिएको मान्छे हो। उसले गर्ने कर्तव्य त्यही हो दुर्गेश थापाले। दुर्गेश थापा न एउटा राम्रो दाजुभाइ बन्न लायक भयो, न एउटा राम्रो श्रीमान हुन्छ, न एउटा बाउ बनेर राम्रो हुन्छ, न एउटा छोरो भएर राम्रो गरेर देखाउँछ। दुर्गेश थापा भनेको एक नम्बर घटिया हो। दुर्गेश थापालाई चाहिँ फिल्म इन्डस्ट्रीबाट बहिष्कारै गर्नुपर्छ मेरो विचारमा।
होइन। म के कुरा भन्छु भनेपछि होइन, तेरो भावी सन्तान पनि छ, तैँले सोचेको होलास् होइन, मैले पल्सालाई जसरी फसाएँ होइन, म फसाएर म अगाडि बढ्छु भनेर तैँले फसाइस् होइन, तैँले फसाउन लायकको थिइनस् के त, तर होइन तेरो छोरी पनि छ, पछिको छोरी होला, तेरो छोरा होला, तेरो अरू सन्तान पनि छ। तैँले जसरी अहिले पल्साको परिवारको बुढा आमालाई जसरी आँखाबाट आँसु अहिले जसरी आएको छ, त्यस्तो तेरो भावी सन्तानलाई हुनेछ, तेरो श्रीमतीलाई हुनेछ, तेरो बुवामालाई हुनेछ, तर तेरो आफन्त तेरो ससुरालाई पनि हुनेछ, बुझिस्? तैँले होइन, त भनेको मान्छे एउटा घटियाल सोच भएको मान्छे होस्, तैँले के सोचेको छस्? तँलाई होइन जहाँ भेट्यो त्यहीँ हान्नुपर्छ, बरु गोली हानेर बरु म आफै जेलमा जान्छु, तँलाई छोड्नै हुन्न। किनकि तैँले अहिले पल्साको बुढा आमा बुवालाई अहिले कसरी पीडितमा फालेको छस् बहिनीहरू, तैँले होइन एउटा बहिनी सोचेर पल्साजीको एउटा बहिनीलाई एउटा भाइटिका लगाइस् तैँले बहिनी भनेर, कुन तरिकाले भाइटिका लगाई? तँलाई त्यो पल्साको बहिनीको आँखाको आँसु लाग्नेछ तँलाई। एउटा भाइ भनेर उसले एउटा आफ्नो दाइभन्दा एउटा धेरै माया दिएर आफ्नो दाइ सोचेर उसले एउटा भाइटिका लगायो, तैँले के तरिका त्यो सोच कमसेकम दुर्गेश थापा होइन, तैँले सोचे होला मैले पल्सालाई फसाउँछु, तेरो भावी सन्तान पनि छ, जस्तो तरिकाले उहाँको परिवारलाई अहिले जसरी रोइस् तैँले होइन, तेरो परिवारलाई पनि त्यसै गरेर रुनुपर्ने छ भन्ने यो मेरो धारणा पनि हो। तैँले जहाँ देख्यो, मैले मात्र होइन, उहाँले मात्र होइन, उहाँले मात्र होइन, यो सारा संसारलाई थाहा छ होइन। यो सारा संसार सबै समाज सबैले पनि तँलाई जहाँ देख्यो त्यहीँ पट्काउने छन्, तँलाई कहीँ पनि छोड्ने छैन।
बच्चा भयो तपाईँको, अनि वैदेशिक यात्रा गर्ने तपाईँको फिल्म इन्डस्ट्रीमा जो काम गर्न आउँछ नि तपाईँको हाई लेभलमा पुगिसकेको हुन्छ क्या तपाईँको, उसलाई नाबालक भन्ने मिल्दैन तपाईँको।
अनि विदेश कसरी भयो? त्यो कानुनी हिसाबले नाबालक होइन, अनि विदेश चाहिँ जान मिल्ने होइन।
मान्छेको तपाईँको जिउ ढाल हेर्नुहोस्, तपाईँको हरेक कुराहरू हेर्दाखेरि कसले नाबालक भन्छ? बरु कमला घिमिरेलाई नाबालक भन्न सल्लाह।
कमला घिमिरेले चाहिँ नाबालक भन्नु मिल्छ होइन,
बिचरा उ त नाबालक हो
हो अनि
नाबालक नै हो।
पूजा देवकोटा
समीक्षाजी
उसले त यो नाबालक होइन कि उसले त यो त्यो पल्ला पाउनको लागि चाहिँ त्यो नाबालक बनाएर अब कानुनी
कमला घिमिरे पाउनुको लागि
बनेर
हिसाबले मैले कसरी पाउँछु भने त पाएर पनि उसलाई फाइदा के छ? छैन नि त।
छैन नि त, त्यही त माया हुँदैन नि त।
भोलि खुसी हुनु पर्यो नि त, एक कुरो मात्रै माया हुँदैन नि त, किनभने।
ल सुनिताजी, हजुर, तपाईँले पललाई चाहिँ कसरी चिन्नुहुन्छ, कहिलेदेखि चिना जानु हो, तपाईँहरूको सङ्गत कस्तो छ, कति लामो रिलेसनसिप हो, त्यताबाट सुरु गरौँ न पहिला।
हजुर नमस्ते। रिलेसनसिप भन्दाखेरि पनि दादालाई मैले चिनेको त लगभग 3-4 वर्ष, लगभग 5 वर्षै भयो। तर दादासँग अलिकति दादालाई नजिकबाट निहालेको चाहिँ 3 वर्ष भयो।
ए, तपाईँलाई उहाँको पर्सनालिटी हेर्दा उहाँलाई फसाइएको, उहाँलाई ट्र्याप गरे जस्तो लाग्छ?
उहाँको पर्सनालिटी हेर्दा अनि उहाँको बानी बेहोराहरू, उहाँले जुन कार्यहरू गर्नुहुन्छ, मलाई चाहिँ लाग्छ जहाँसम्म उहाँलाई फसाएकै छ त्यो त सबैले सरासर देखाएको कुरा हो नि त। किनभने मेरो व्यक्तिगत हिसाबमा अनि सबै जनताले पनि देख्नु भएको छ।
सबैले होइन, तपाईँको मात्रै भन्नु।
किनभने अब दुर्गेश थापा, सम्राट चौलागाई अनि कृष्ण जोशी, सरोज ओली, उहाँहरू 5जनाले त खुद अडियो रेकर्डमै भन्नुभएको छ नि त। त्यो अडियो सुनेअनुसार र हामी पब्लिकले देखेअनुसार त उहाँहरूले फसाएकै देखियो नि त। त्यो हामीले त जे देखिन्छ त्यो बोल्ने हो नि त। यो म आफ्नो त्यो पराई भन्दाखेरि पनि हामीले जुन कुरा अहिले मिडियामा देखिरहेका हुन्छौँ त्यो कुरा नै हामीले फलो गरेर बोल्ने हो कि। म पलको नजिक भएर मैले पलदालाई सपोर्ट गरेँ होइन। जुन कुराहरू चाहिँ मिडियामा आइरहेछ, जुन कुरा हामीले देखिरहेछ त्यो कुरा हामीले बोले हो।
हजुर,
त्यो भएको हिसाबले चाहिँ दादा मलाई जहाँसम्म लाग्छ दादा निर्दोष नै हुनुहुन्छ।
लाग्छ तपाईँलाई?
होइन, लाग्छ नै, 100% लाग्छ मलाई दादा निर्दोष हुनुहुन्छ।
हाम्रो सोसाइटीमा कुनै पनि लेडिजले चाहिँ मलाई रेप भयो, म माथि चाहिँ हिंसा भयो भनेर एक त भत्तपत्त बोल्दैन नि, त्यो अति भएपछि बोल्ने हो नि त।
हजुर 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 हजुर। यस्तो हो दादा, हजुरको कुरा जायज छ। कस्तो हो भनेपछि एउटा छोरी मान्छे, म पनि एउटा छोरी मान्छे हो, छोरी मान्छेको पक्षमा म किन विरोध गरेर बोलिरहेको छु भन्दाखेरि उसले उसको बोलाइबाटै हेर्नु न दादा। किन भनेपछि उसले ऊ छोरी मान्छे भए पनि उसले कसरी बोलेको छ भन्नुहुन्छ भने ऊ नाबालिका भए ऊ विदेश हिजो कसरी गयो त? ऊ म नाबालिका हो, मलाई बलात्कार भयो भनेर उसले केस हालेको छ नि जुन, तर ऊ नाबालिका भए हिजो विदेश कसरी गयो त?
होइन, नाबालिका भन्ने शब्द चाहिँ कानुनको कुनै प्रावधानमा थियो, त्यो कुरा इन्क्लुड गरिन् उनले, त्यो एउटा बेग्लै पाटोको कुरा भयो क्या।
हजुर हजुर
तर त्यो चिजलाई चाहिँ जस मिसयुज गरे आयो नि त भन्न खोजेको क्या तपाईँको।
हजुर हजुर। त्यो मिस
त्यो त कानुनमै छ, अब मिसयुज र
होइन, यस्तो हुन्छ क्या तपाईँको, बलात्कार भन्ने चिज चाहिँ कस्तो हुन्छ भने तपाईँको आफूले पीडित भइसकिसकेपछि चाहिँ तपाईँको आफू कुन हिसाबको पीडित भयो, तर एउटा बलात्कार भन्ने हिसाबलाई चाहिँ जुन एउटा कानुनी प्रक्रियामा चाहिँ बलात्कार गरेको मान्छेलाई चाहिँ हामीले यसरी चाहिँ सजाय दिनुपर्छ भन्ने चिजलाई चाहिँ हाम्रो समीक्षाजीले चाहिँ त्यो चिजलाई चाहिँ मिसयुज गर्नुभएको छ क्या तपाईँको, त्यसलाई चाहिँ फाइदा उठाउनु भएको छ।
फाइदा उठाउनु भयो उहाँले।
यदि तपाईँको ऊ बलात्कार
फाइदा त पलजीले पनि उठाउनु भएको रहेछ नि।
कसरी उठाउनु भयो र पलजीले?
होइन, फाइदा कसरी उठाउनु भयो तपाईँको? होइन, पलजीले चाहिँ कसरी फाइदा उठाउनु?
यो केटीको अगाडि पछाडि कोही छैन, यसलाई युज गरौँ, रमाइलो गरौँ,
होइन, यदि होइन, यदि तपाईँको पल्साले युज
त्यो हुनै सक्दैन।
त्यस्तो गरेको होइन
गरेको भएदेखि समीक्षाजीले तपाईँको त्यतिखेर बोल्नुहुन्थ्यो क्या तपाईँको, यतिखेर एक
होइन?
एक हप्तामै किन बोल्नु भएन उहाँले?
वर्षपछि आएर बोल्नु हुँदैन नि त तपाईँको।
यदि यस्तो भन्छु कि म होइन, समीक्षाजी जी होइन एउटा पीडित व्यक्ति थियो भने होइन, उहाँले उतिखेर किन भनेन?
उहाँले
2-3 वर्ष होइन लङ टाइमसम्म होइन उसले त्यो समयलाई होइन एउटा डिसिजन गरेर सबैजना 4-5 जनाहरू मिलेर होइन त्यस्तो किन गरे? यदि यो पीडित नै थियो भने हामी समीक्षाजीको पार्टीमा पनि हामी लाग्न चाहन्छौँ। किनकि एउटा महिलाको हिसाबले बोल्दाखेरि म भनेको होइन, म महिला यदि पुरुष भनेको मेरो लागि बराबर नै हो होइन। यदि समीक्षाजी पीडित नै थियो भने होइन, म पलजी समीक्षाजी भनेर कसैलाई पनि त्यो गर्दिनँ, समीक्षाजीको पनि पार्टी लाग्न सक्छौँ हामी। यदि ऊ पीडित नै थियो भने उसले बलात्कारको केस हालेको छ भने होइन, ऊ पीडित थियो भने चाहिँ उतिखेर किन उसले म पीडित छु मलाई बलात्कार गर्यो भनेर किन उतिखेर उसले इन्टरभ्यूमा दिएन, किन उसले केस हालेन, किन यत्रो लङ टाइमसम्म होइन आश थियो होइन।
त्यतिखेर बिहे गर्ला भन्ने आश थियो नि त,
यदि ऊ होइन बालिका थियो भने उसले किन त्यो लिभ इन टुगेदर 2 वर्षसम्म अर्को त्यो बाजुराको के भन्ने नारायण एउटा उपाध्याय भन्ने म पनि चिन्छु उहाँलाई होइन,
नारायण
उहाँसँग कसरी बसिन् त ऊ?
उहाँ पश्चिमकै हो होइन, कसरी 2 वर्ष लिभ इन टुगेदरमा बस्यो?
अनि उसलाई त गरिब भनेर छोड्या हो नि त।
नाबालिका थियो भने ऊ लिभ इन टुगेदरमा बस्थ्यो? ऊ राम्रो केटी हो भने होइन, उसले यदि पल्जीलाई माया गरेकै हो भने
होइन? ऊ राम्रो हुनु र नो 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 no, समीक्षाजी राम्रो हुनु नहुनु त्यो अर्को पार्ट हो होइन, तर उहाँ नराम्रो हुँदैमा, उहाँ क्यारेक्टरलेस हुँदैमा पलले चाहिँ रेप गर्न पाउँछ त?
हजुर हजुर,
होइन, यसमा त तपाईँको त पलले त रेप गरेकै छैन नि तपाईँको।
अब यस्तो हो कि
यसमा कुरा होइन, यसमा कुरो के होइन सर, यस्तो एउटा मैले तपाईँको कुरा काटेँ तपाईँ।
होइन होइन, बलात् एकछिन म अलिकति कानुनी कुरा मैले दुई चारजना वकिलसँग सोधेको छु। म तपाईँलाई रेप पनि प्रकार प्रकारको हुँदो रहेछ, एउटा जबरजस्ती, एउटा चाहिँ ललाइ फकाई, आश्वासन, प्रलोभन।
हजुर सर, हजुर सर, होइन तपाईँको म भन्छु ललाइ फकाइ गर्ने भएदेखि तपाईँको ललाइ फकाइ गर्ने खालको तपाईँको समीक्षा छ। उसले तपाईँको मैले फिल्म इन्डस्ट्रीमा आएर यति धेरै मान्छे उसले चिनेको छ, यति धेरै एउटा लेभल बनाएको छ भनेदेखि उसलाई ललाइ फकाइ गरेर रेप गर्नको लागि ऊ बच्चा होइन नि सर तपाईँको।
लेभल त पैसा न कमाउनु भयो उहाँले पैसा न कमाउनु भयो।
सर अहिलेको जमानामा कसले चाहिँ भन्दैन तपाईँको केटीलाई म माया गर्छु तिमीलाई, म तिमीलाई बिहे गर्छु भनेर, पछि गएर उसको विस्तृत रूपमा सबै कुरो थाहा भइसकेपछि म आफै पनि तपाईँको मन नपरेपछि तेरो बानी यस्तो लाग्यो ठिक छ म तँबाट टाढा भई, त्यो त अवश्य भन्छ कि सर। तर पल दादाले चाहिँ त्यो ललाइ फकाइ गरेर तँलाई म यो गर्छु, किनकि उसको लागि यदि कुनै केटी
त्यो हुनै सक्दैन,
दुर्गेश थापाले होइन एकछिन सुनिताजी, दुर्गेश थापाले के भनेको छ भने त्यो पलको काम के हो भने नयाँ केटी देख्ने नहुने।
होइन न, यदि कुनै केटी मर्ने भए सर 101 केटीहरू छ कि सर तपाईँको।
त्यो हुनै सक्दैन।
त्यो होइन, त्यो दुर्गेश हो, त्यो उम्ला ठडाएर म बोल्छु दुर्गेशलाई होइन, मसँग
त्यो हुनै सक्दैन, त्यो विरोध गरेको
दुर्गेश हो,
तपाईँको दुनियाँ साथीहरूले भनेको छ तपाईँको त्यो कुरो चाहिँ तपाईँको एकदम दुर्गेशको हो तपाईँको, किनभने आफू जस्तो छ अरूलाई पनि त्यो हिसाबले फसाउने हो क्या सर।
अनि त्यो हिसाबले फसाउन खोजेको हो होइन, 100% होइन।
यो 100% फिक्स हो तपाईँको। मेरो साथी आफैले भनेको छ मेरो गर्लफ्रेन्डलाई लिएर गयो तपाईँको दुर्गेश थापाले, पशुपति कसम मैले ढाँटेँ नि तपाईँको दुर्गेश, तँसँग तपाईँको कुनै पनि केटीहरूले तँबाट पीडित छ भनेदेखि तँ अगाडि आएर यसरी मिडियामा बोल्नेछन् एक दिन के, किनकि अर्कालाई दोष लाउन पाइँदैन नि तपाईँको के।
पल्साज्यू होइन नराम्रो हुनुहुन्न होइन, त्यो फसाएकै हो क्या,
तपाईँको साथीले तपाईँलाई क्लेम गर्यो मेरो गर्लफ्रेन्डै उडाइदियो भने।
प्रमिस पशुपति छ यहाँनिर तपाईँको मैले झुट बोलेको होइन, दुर्गेशले त्यस्तो गरेर के। यदि त्यस्तो हो भनेदेखि यसरी नै हो। म के भन्छ जति पनि नेपाली नारीहरू हुन्छ म हात जोड्छु के, जो तपाईँको दुर्गेशसँग तपाईँको पीडित हुनुहुन्छ भनेदेखि मिडियामा आएर अगाडि आएर बोलिदिनुहोस् के, किन भन्दाखेरि निर्दोष मान्छेलाई तपाईँको आरोपित लाउँछ भनेदेखि आरोपित मान्छेलाई आरोप लाउनु किन पाइँदैन तपाईँको? पाइन्छ क्या तपाईँको, 100% फिक्स हो तपाईँको।
त्यो क्यारेक्टर चाहिँ दुर्गेशको हो।
एउटा पल्सा भनेको तपाईँको एउटा राष्ट्र सेवक हो, कानुनलाई तपाईँको सहयोग गर्ने मान्छे हो। जुन बेला तपाईँको फर्स्ट लकडाउन लागेको थियो त्यो बेलामा तपाईँको सिलिन्डर के अरे ग्यास तपाईँको काँधमा बोकेर हिँड्ने तपाईँको पल्सा हो कि।
समाजसेवी हो,
कुनै पनि कलाकारले त्यतिखेर तपाईँको के अरे त्यतिखेर तपाईँको उयो के अरे सहयोग कसैले पनि गरेको थिएन के।
पल्सा हो। अनि गरेको छैन अहिलेसम्म,
जब पल्साले स्टार्ट गर्यो नि तब पछि अन्य कलाकारहरू गएर तपाईँको सानो सानो झोला सोला बोकेर ए यताउति गरेर एउटा मिडियामा देखाएको हो कि भनेदेखिबाट।
अन्य कलाकारहरूले स्टार्ट गरे
सर पनि कला क्षेत्रबाटै आउनुहुन्छ होइन? त्यो सरको काम पनि के म्युजिक भिडियो?
हजुर म मोडल हो, म म्युजिक भिडियो गर्ने मान्छे तपाईँको।
तर सत्यको साथ दिनुपर्छ। उहाँले म्युजिक भिडियो भनेर हुँदैन,
तर कस्तो भन्दा एउटा निर्दोषलाई चाहिँ हामीले निर्दोष साबितै गर्नुपर्छ होइन भन्ने कारणले गर्दाखेरि चाहिँ म आफै आज तपाईँको आएर चाहिँ म बोल्न खोजेँ।
होइन होइन, एउटा
पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो म्युजिक क्षेत्र यो नजिक यो पराई भन्ने नै हुँदैन दाइ होइन।
हजुर सर, हजुर हजुर।
के सत्य र के असत्य त्यो कसरी डिटर्माइन गर्ने एकर्डिङ टु एटिच्युड, तपाईँहरूले सङ्गत गरेको आधारमा?
यस्तो हो अब निर्दोष
होइन म सिधै कुरा के भन्छु भन्दा मैले
मेरो अनुहार देख्दा कस्तो लाग्छ तपाईँलाई? के गर्न सक्छु सक्दिनँ कस्तो लाग्छ?
त्यो अनुहार हेरेर हुने होइन नि त दाइ,
अनुहार हेरेर भन्दा नि सबभन्दा ठुलो कुरा ह्याबिट हो कुरो है सर, ह्याबिट कुरो है।
ह्याबिटको कुरा हो होइन। अब दुर्गेशले
र म तपाईँको पल्साजी र तपाईँको दुर्गेशजी दुवैजनालाई मैले नजिकबाट अहिलेसम्म देखेको छुइनँ तपाईँको है। अनि म पनि यही इन्डस्ट्रीमा भयो भने अब तपाईँको भोलिको दिनमा भेटघाट होला आफ्नो कुरो। तर अनि त्यही कारण हो अब मैले भन्नुपर्दामा चाहिँ हामीले जसलाई चाहिँ तपाईँको भनौँ न निर्दोष छ भनेदेखि चाहिँ हामीले उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
अन्त कसरी डिटर्माइन गर्नुभयो पल निर्दोष हो भनेर?
होइन हामीले तपाईँको अडियो हामी त्यतिकै देख्न सकिन्छ नि तपाईँको युट्युबमा तपाईँको
अडियोमा के भनेको छ सुन्नुभएको छ राम्ररी?
त्यो त सरासर फसाएको छ नि त दादा।
एकदम सुनेको छु तपाईँको।
समीक्षा यदि
होइन कृष्ण जोशीजीले पनि तपाईँको
म बिरामी थिएँ, मलाई पानी खुवाउन आयो, सिरक उडाउन आयो भनेको छ, त्यो के सुन्नुभयो तपाईँले?
त्यो त त्यो एउटा छोरी मान्छेले
त्यो सरासर झुटो हो, त्यो कुरा 100% सही होइन।
त्यो त समीक्षाले लगाएको आरोप हो तपाईँको, समीक्षाले लगाएको आरोप हो। यदि तपाईँको पल्सा उसले गएर गर्छ भनेदेखि हो उसले समीक्षालाई मात्रै पनि होइन के, तपाईँको हामीले कतिपय म्युजिक भिडियोहरू सुटिङ पनि हेर्न सक्छौँ, सानालाई पनि माया गरेर हुन्छन्,
उहाँले सबैलाई
2100 2200 वटा म्युजिक भिडियो
ठुलाई पनि माया गरेर हुन्छन्
रेस्पेक्ट गरेर
गर्नुभएको छ नि त
सबैलाई।
बोल्नुहुन्छ, सबै मोडललाई
पल्साले,
तर त्यो चिज चाहिँ उसले नराम्रो सोच्छ भनेदेखि चाहिँ त्यो समीक्षाको गलत हो सर तपाईँको।
माया गर्नुहुन्छ होइन। त्यो नराम्रो नेगेटिभ सोचेको हो होइन समीक्षाले, उहाँले केयर सबैले गर्नुहुन्छ,
फसाउनै खोजे अब समीक्षाले,
एकदम एकदमै।
सबै मोडललाई उहाँले रेस्पेक्ट भएर बोल्नुहुन्छ होइन। अनि समीक्षाजीले चाहिँ उसले किन त्यस्तो गर्यो भन्दाखेरिमा होइन, केयर उसले सबैले गर्नुहुन्छ, अरू मोडलले पनि किन भनेन त्यस्तो, समीक्षाले मात्र किन त्यस्तो गर्यो?
सबैलाई केयर नै गर्नुहुन्छ दादाले।
उसले चाहिँ होइन फसाएकै हो कि समीक्षाले 100% फसाएको हो क्या।
कोही आफ्नो आइडल छ
यहाँनिर चाहिँ
उहाँ निर्दोष
कसैलाई
होइन सर, यहाँ
मान्छे हुनुहुन्छ क्या।
मन पर्यो भनेर पाइँदैन नि त त्यो कुरा।
होइन एउटा मैले तपाईँको कुरा काटेँ, यहाँ के भएको छ भन्दाखेरि चाहिँ एउटा तीरले तपाईँको दुईवटा शिकार गर्न खोजेको छ क्या।
हामीले त्यो उहाँको
भोलिको दिनमा तपाईँको फिल्म इन्डस्ट्रीलाई ध्वस्त पार्नको लागि चाहिँ तपाईँको यो हाम्रो सौरभ ओली र तपाईँको हाम्रो यो दुर्गेश थापा,
दुर्गेश थापा,
सरोज ओली
सरोज ओली, दुर्गेश थापा र तपाईँको हाम्रो सम्राट र हाम्रो कृष्ण
अनि कृष्ण जोशी
कृष्ण जोशी,
जीले चाहिँ तपाईँको यो फिल्म इन्डस्ट्रीलाई ध्वस्त पार्ने। किन भन्दाखेरि तपाईँको पल्सा भनेको अहिले नेपाली फिल्म इन्डस्ट्रीको तपाईँको किङ राजा है। उसले तपाईँको इन्डस्ट्रीतिर मात्रै होइन, उसले सामाजिक सञ्जालमा तपाईँको एउटा समाजसेवा गर्नेतिर पनि उहाँ अहिले मलाई लाग्छ तपाईँको जति पनि कलाकार हुनुहुन्छ उहाँमध्ये एक अब्बल कलाकार हुनुहुन्छ क्या। जति पनि तपाईँको सर्वसाधारणलाई तपाईँको रेस्पेक्ट गर्ने होइन, तपाईँको गरिब दुखीलाई हेरचाह गर्ने, जस आफूले तपाईँको अरूलाई दुखी भएको देखाएको छन् भनेदेखि बरु आफू दुखी भएर पनि अरूलाई सहयोग गर्ने खालको एकमात्र कलाकार होला सायद पल्सा हुनुहुन्छ क्या।
अहिलेको स्टार हो।
उहाँले होइन दुखी गरिबहरूको आँखाको आँसुले टालिदिएको त्यो सबैले थाहा छ होइन, त्यो भएकै कुरो हो, देख्नै सकिन्छ कि उहाँ हेर्दाखेरि पनि मान्छे एकदम राम्रो हुनुहुन्छ। मैले उहाँको तारिफ गरेको होइन होइन, हेर्दाखेरि सामाजिक सञ्जालमा यो मिडियाहरूमा होइन, हरेक चिजहरूमा समाचार हेर्दाखेरि उहाँ निर्दोषी नै देखिन्छ होइन, अनि निर्दोषीले न्याय पाउनुपर्छ होइन, त्यो भन्न चाहन्छु।
भनेपछि तपाईँलाई कस्तो लाग्यो भने दुर्गेश थापाले यो पल्सालाई साइड नलागिकन आफू अगाडि बढ्न सकिँदैन भन्ने मेन्टालिटीबाट यो सब गरे हो।
सिद्ध्याउन खोज्या हो। हो एकदम हो, एकदम हो।
होला एकदम यो 100%। किन आफूले सर सुन्नु न, यदि तपाईँको मैले दिदीको कुरा काटेँ, यदि तपाईँको पल्सार के अरे हाम्रो तपाईँको सरी दुर्गेश थापा राम्रो थियो भनेदेखि तपाईँको ऊ हरेकपल्ट तपाईँको विवादमा आउँदैन थियो क्या, हरेकचोटि ऊ विवादमा आइसकेको छ
अगाडि बढेको देखेर होइन, ऊ कतिचोटि विवादमा आइसक्यो त।
हो, त्यो कुरा पनि हो क्या
तपाईँको। यदि म तपाईँको फिल्म इन्डस्ट्रीको तपाईँको मेन म भइदिएको भए सायद तपाईँको मैले के अरे हाम्रो दुर्गेश थापालाई तपाईँको म निष्कासन गरिदिन्थेँ होला क्या। किन भन्दा उसले यति धेरै विकृति फैलाइरहेको छ तपाईँको हाम्रो तिजको गीतदेखि लिएर तपाईँको अहिले हाम्रो जुन तपाईँको अहिले यो हाम्रो शिवरात्रिको दिन ए धेरैमै के भन्दैन एउटा
हरेक चिजहरूमा
उसको शब्द गीत बनाउने
राम्रो कलाकारले
राम्रो कलाकारलाई कसरी चिप्ल्याउँ होइन, कसरी खुट्टा तानौँ, यसलाई कसरी
शब्द कस्तो हुन्छ?
यो अरू
हुन्छ यो अगाडि बढ्यो भनेर उसलाई होइन त्यो गरेको हो, त्यो खुट्टा तानेको हो होइन, अरू केही पनि होइन। यहाँ निर्दोषी हामीले केही पनि देखेनौँ पल्टीको होइन,
इन्डियन हनी सिंहलाई चिन्नुहुन्थ्यो तपाईँ?
एकदम एकदम उहाँ दुर्गेशभन्दा त धेरै स्टार मान्छे हुनुहुन्छ
कस्तो लाग्छ उहाँको गीत? अन्त 120 करोडमा त त्यसै स्टार हुने भइगयो नि, 3 करोडमा त दुर्गेश पनि स्टार हो नि।
होइन? धेरै होइन, मैले भन्नु खोजेँ होइन, दुर्गेश कसरी स्टार हुने भन्ने होला
दुई चारवटा गीत गायो भन्दैमा स्टार हुन्छ?
स्टार भन्ने हुँदैन नि।
स्टार हुँदै हुँदैन, त्यो सरासर गलत हो। दुर्गेश थापालाई स्टार भन्नै मिल्दैन।
होइन,
स्टार भनेको त प्रमोद खरेल, अर्जुन पोखरेल दादा, उहाँहरूलाई स्टार भन्न मिल्छ।
ऊ स्टारै होइन, त्यही दुर्गेश स्टारै होइन।
उहाँहरूको शब्द सुन्नुहोस् न कस्तो छ। दुर्गेशलाई स्टार
नारायण गोपाल होइन,
सुन्नु, एउटा यदि स्टार हुन्थ्यो भनेदेखि तपाईँको यो जुन एउटा हाम्रो संरचना छ जुन तपाईँको यो रच्दैन थियो कि, यदि राम्रो मान्छेले कहिले पनि रच्दैन।
भन्न मिल्दैन।
के छ भन्दा जो आफू नराम्रो छ र अब
होइन, तपाईँले कस्तो कुरो नबुझेको? दुर्गेशले कहाँ रचेको? त्यो त लेडिजले आएर दाइ मलाई बचाउनु पर्यो, मलाई पलले
होइन
त्यो होइन, उनीहरूको प्लानिङ, उनीहरूको ग्रुपिङमा प्लानिङ भएर हो कि
यसो गर्यो, मलाई युज गर्यो, अब थ्रो गरेर आँटेछ भनेपछि गरेको नि त्यो।
होइन होइन, तपाईँको यो एकदमै गलत। तपाईँको यदि उसले तपाईँको ऊ निर्दोष थियो, मैले अब भनौँ न म तपाईँको पीडित छु भने भए उसले आफ्नो बुवा आमालाई गएर भन्छ, तपाईँको बुवा आमाबाट केस लड्ने हो नि, आफ्नो बेइज्जत आफूले दुनियाँलाई गएर भन्छ भन्दैन नि त तपाईँको।
एकछिनको लागि
यो एकदम सरासर गलत हो क्या तपाईँको। ऊ यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको अलिकति कुरो के भयो होला, तपाईँको पल्सालाई उसले माया गर्यो र पल्साले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ तिमीलाई अहिले होइन तिमीले राम्रो गर्दै गऱ्यो भने भोलिको दिनमा चाहिँ म तिमीलाई बे गर्छु है, बरु बे गर्छु पनि भनेको नि तपाईँको सोचौँला भन्ने कुराहरू पनि तपाईँको हामीले अडियो कति पाउन सक्छौँ क्या। भन्दै चाहिँ त्यो भयो, त्यो भइसकेपछि चाहिँ अब दुर्गेश थापाले के सोच्यो भन्दाखेरि चाहिँ अब आफू अगाडि बढ्न सकेको छैन, हरेकचोटि तपाईँको हेर्नुहोस् तपाईँको विवादमा आइरहेको छ भनेदेखि चाहिँ होइन समीक्षाले वेट गरेन।
समीक्षाले चाहिँ वेट गर्नु पर्थ्यो
यदि समीक्षाले तपाईँको पीडित थियो भनेदेखि उसले जुन दिन भएको नि त्यही दिन 24 घन्टा नबित्दै उसले गएर तपाईँको पुलिस रिपोर्ट गर्नु पर्थ्यो कि।
पहिला नै भन्नु पर्थ्यो। अनि समीक्षालाई बलात्कार भएको मान्छे कस्तो हुन्छ? बलात्कार भएको मान्छे दुनियाँले देख्ने कुरा होइन। बलात्कार भएको मान्छे लुगाहरू च्यातिएको हुन्छ, तिथारेको हुन्छ, दुनियाँ हुन्छ।
कोरेको तिथारेको हुन्छ होइन,
उसले त्यो प्रुफ लिएर पुलिसमा किन जान सकेन? ऊ त्यो टाइममा उसलाई बलात्कार जुन टाइममा भयो त्यो टाइममा उसले त्यो सबै प्रुफ, आफ्नो प्रुफ लिएर मेडिकल चेकिङ हुन्छ, त्यो प्रुफ लिएर ऊ किन गएन त पुलिस थानामा?
आफ्नो प्रुफहरू लिएर जानु पर्थ्यो कि।
उसले 2 वर्ष 2.5 वर्ष पछाडि किन भन्यो?
होइन, 2.5 वर्ष त नभन्नुहोस् न त।
यो सरासर
यस्तो उसले
एक वर्ष
1 वर्ष पछाडि उसले सरासर फसाउन खोज्या हो।
म पिटिनु भनेर त्यत्तिकै पिट्यौँ भन्न मिल्दैन, प्रमाण देखाउनु पर्यो, खै त प्रुफ हुनु पर्यो नि, त्यत्तिकै भन्न मिल्छ? प्रुफ हुनुपर्छ त्यो।
त्यो त्यत्तिकै निर्दोष मान्छेलाई थुन्न मिल्दैन क्या।
त्यो त मोबाइल लोकेसन उहाँहरू यति यति गते म त्यो ठाउँमा बसेको थिएँ भन्दाखेरि त्यो होटलवाला
होइन
त्यत्तिकै पनि भन्छ,
त्यो जसले जे भन्यो त्यही हुने।
सुन्नु न, यो होइन
फसाउनुको लागि त्यत्तिकै हुन्छ,
अहिले तपाईँलाई मैले भन्छु
मोबाइल
फसाउनुको लागि त्यत्तिकै भन्छ।
होला, त्यो तपाईँले त्यो मान्दिने पुलिसले पनि प्रुफ हुनु पर्यो नि।
लोकेसनले प्रुभ गर्छ नि त्यो त, पलको र समीक्षाको मोबाइल लोकेसन।
होइन, त्यो तपाईँको कृष्ण जोशीको तपाईँको हामीले तपाईँको इन्टरभ्यू हेर्न सक्छौँ है, मैले पनि त्यसमा हेरेको छु। त्यो तपाईँको त्यो पनि तपाईँको प्लानिङ हो अरे, जबरजस्ती तपाईँको पल्सालाई भन्न लगाएको अरे तपाईँ। किन कृष्ण जोशी हामीले
त्यो कृष्ण जोशीले भन्नुभएको थियो
खुद भनेको छ नि त,
तपाईँको इन्टरभ्यूमा हेर्न सक्छौँ, तपाईँको खुद ऊ आफैले बोलेको छ तपाईँको। यो चाहिँ हामीले पल्सालाई चाहिँ हामीले टर्चर दिएर चाहिँ हामी आफैले बोल्ने बाध्यता चाहिँ हामीले बनाएर हामी आफैले अडियो रेकर्ड गरेको हो भनेर चाहिँ तपाईँको हाम्रो कृष्ण जोशी सरले चाहिँ भन्नुभएको छ इन्टरभ्यूमा तपाईँको अस्ति
इन्टरभ्यूमा,
अझै
त्यो त
भर्खरको,
पनि हेर्न सक्नुहुन्छ।
म्यानेजर साहब हो भन्ने भयो नि त्यो त,
अझ पनि हेर्न सकिन्छ। हजुर
त्यो म्यानेजर साहब भनेर
म्यानेजर साहब हो।
म्यानेजर साहब होइन सर, ठुलो सर हुनुहुन्छ क्या तपाईँको,
होइन, उहाँले सर हुनुहुन्छ होइन,
वरिष्ठ सर हुनुहुन्छ,
उहाँले वरिष्ठ सर हुन्छ, उहाँ आफैले भन्न लगाउनु भएको। अब दबाब दिएर चाहिँ पल्सालाई चाहिँ यो तपाईँले भन्नुपर्छ भनेर तपाईँको अडियो रेकर्ड गर्न लगाएको। जसलाई पनि ज्यानको माया हो होइन, मलाई पनि ज्यानको माया छ तपाईँको।
आफ्नो मार्नेसम्म धम्की भएपछि तपाईँ आफ्नो ज्यानको माया गर्नुहुन्न?
मार्नको लागि प्लानै गरिसकिसकेपछि तपाईँको त्यो त आज फेल भएको हो नि त
सबैजना टिम भएर मार्न खोजिरहेछ भने तपाईँ आफ्नो ज्यान
एक वर्षको
तपाईँको।
जोगाउनुहुन्छ नि त।
प्लान रे त्यही पनि होइन, मार्छु भनेर एक वर्षसम्मको प्लान गरेर होइन उनीहरूलाई फसाउन त्यो निर्णय नै थियो कि समीक्षा पनि मान्छे राम्रो भएको भए त्यस्तो गर्थ्यो उसले माया गर्छु भनेर उसले माया गरेको मान्छेले एक
म अनि एउटा
त्यो माया हुँदै होइन नि, यो
वर्षसम्म षड्यन्त्र गर्थ्यो,
म
माया हुँदै होइन, 1% पनि माया छैन क्या, यो माया होइन।
माया हुँदै होइन, त्यो
होइन
यो त यस्तो हो
मार्नको लागि एक वर्षको षड्यन्त्र गरेर मार्न खोजेको
आज हामी यहाँ मिडियामा आएर हामी एउटा सर्वसाधारण मात्र बोलेको छैनौँ,
होइन, समीक्षा पीडित त पीडित हो, तर यो झुन्डिने खालको चाहिँ कार्यक्रम चाहिँ मलाई पनि मन परेन क्या। नो भनेपछि केटाले
झुन्डिने भन्नाले हो यही चिजमा हो हामी फस्ने क्या तपाईँको।
हो।
यही चिजमा कसैलाई पाउनु छ, यदि मलाई कुनै केटीप्रति मलाई कुनै फिलिङ्सै छैन, इच्छा छ भनेदेखि म माथि तपाईँको जबरजस्ती झुन्डेर हुन्छ, झुन्डिँदा झुन्डेर पनि ए बाबु तेरो उमेर पुगेको छैन यो त्यो भन्दा भन्दै होइन मलाई चाहिन्छ भनेर दुनियाँ चिजमा आरोपित बनाएर उसलाई जबरजस्ती पाउने त्यो कतिसम्मको राम्रो नियत हो क्या तपाईँको।
होइन क्या। भुइँको धुलोले आकाशको तारा देखेर हुन्छ?
हुँदैन नि त, हुन्छ त? मैले कोही मान्छे मन पर्ला अरे कि मैले त्यो मान्छे पाउँछु भनेर जबरजस्ती म त्यसको पछि झुन्डेर हुन्छ? सबै आफूले चाहेको कुराहरू सबै पाइन्छ लाइफमा, पाइँदैन नि त। पल दाइलाई मनै पर्दैन त्यो केटी भनेपछि उसले जबरजस्ती आफ्नो पहिलादेखि नै ऊ फ्यान भन्थे।
मनै नपराए।
मनै न होइन, म के यो कुराले मनै नपर्ने भन्ने कुरै होइन तपाईँको। यसमा चाहिँ म के भन्छु भन्दाखेरि पल्सालाई चाहिँ म्याक्सिमम् मलाई यो लाग्छ तपाईँको यो मन पर्दैन त्यो मन पर्दैन भन्ने ढङ्गमा पनि उसले के सोच्छ भन्दाखेरि तपाईँको सरले के सोच्नु, पल्साले चाहिँ के सोच्नु भनेदेखि चाहिँ अहिले ऊ नाबालिका छ तपाईँको, उसलाई भनेको छ नि त नि, ठिक छ तिमी मलाई माया गर्छौ भनेदेखि तिमीले राम्रै गर्दै गऱ्यौ भनेदेखि होइन, तिमी अझै राम्रै प्रगति गर्दै गऱ्यौ भनेदेखि भोलिको दिनमा देखाउँला पनि भन्नुभएको छ क्या तपाईँ। तँ मलाई मन पर्दैन, तँ मलाई चाहिँदैन, तँ मलाई इग्नोर गर्छु, तैँले कति धेरै माया गरेको, कति धेरै टर्चर दिएको, त्यो कहिले पनि भन्नुभएको छैन क्या। भोलिको दिनमा तिमीले राम्रो गर्दै गयौ भनेदेखि भोलिको दिन तिमीलाई चाहिँ जस देखाउँला है, हेरौँला भन्ने खालको कुरा गर्नुभएको छ।
तपाईँसँग पर्सनल एक्सपिरियन्सेस छ त्यस्तो केटीलाई नो नो भन्दा भन्दा पनि एकदम झुन्डिने ऱ्याक गर्ने खालको त्यस्तो भएको छ?
यो होइन, यो चाहिँ अब म आफैलाई पनि भन्नुपर्दामा अब फिल्म इन्डस्ट्रीमा काम गरेको 6-7 वर्ष भइसकेको छु होइन।
धेरै पीडित हुन्छन् क्या अहिलेको प्रायः जसो सबैजना दाजुभाइहरू।
यो इन्डस्ट्रीमा म आफै पनि तपाईँको यस्तोमा 3-4वटामा चाहिँ म त्यस्तो नभए तापनि म आफैभित्र पनि तपाईँको जबरजस्ती भएको थियो सर। तपाईँको आजभन्दा 1.5-2 महिना अगाडि के थियो भन्दाखेरि तपाईँको म तपाईँको उसलाई गएर भेटेको छु, बोलेको छु, बोल्दैमा चाहिँ अब के अरे दिप्सनले मलाई यो गर्यो त्यो गर्यो यस्तो गर्यो उस्तो गर्यो, तँलाई म पुलिस केस लगाइदिन्छु, म यो गरिदिन्छु भन्ने कुराहरू भएको थियो तपाईँको है। यो मलाई बारम्बार अझै पनि भइरहेको छ, किन मैले जुन चिज गरेको छैन भनेदेखि त्यो चिजमा चाहिँ उनीहरूले मलाई पाउनको लागि चाहिँ आरोप लगाउँछन् भन्ने त्यो एकदम त्यो गलत हो। यसको लागि पनि नेपालमा कानुन बन्नुपर्छ सर तपाईँको, किन केटीको पक्षको लागि मात्रै पनि होइन क्या, केटा पक्ष पनि तपाईँको कानुन बन्नुपर्छ। यहाँ के भएर बलात्कार केसलाई चाहिँ नाबालिकामा चाहिँ यो गर्नुपर्छ भनेर एउटा मिसयुज अहिले जुन समीक्षाले लिइरहेछ क्या, त्यसको फाइदा उठाउन लागिरहेछ क्या भनेर चाहिँ त्यो चिज चाहिँ नहोस् भनेर चाहिँ मैले अहिले त्यो भन्न खोजिरहेको क्या सर।
हजुर हजुर
तपाईँले चिनेको पल्सा र तपाईँको चिनाजान पहिलोचोटि कहिले भयो, कसरी सम्बन्ध अगाडि बढ्यो तपाईँसँग होइन?
हजुर।
तपाईँको त दिदी भाइको सम्बन्ध जस्तो कुरा गर्नुभयो, कहिलेदेखि भयो, कसरी भयो त्यो भन्नुहोस्।
हाम्रो कसरी भयो भन्दाखेरि पनि दादालाई मैले फर्स्ट टाइम विराटनगरमा भेटेँ हो।
ए तपाईँ घर पनि विराटनगर हो?
मेरो घर चाहिँ इटरी हो, विराटनगरमा भेटेँ हो।
इटरी।
दादालाई जुन आफ्नो फर्स्ट टाइम भेटेँ मैले होइन, मैले दादा अहिले दादाको पक्षमा मैले के हो समीक्षा, म छोरी मान्छे भएर मैले किन छोरी मान्छेको विरोध गरेर बोलेँ भन्ने कुरा हुन्छ होइन, कतिजनालाई त्यो पनि लाग्न सक्छ। तर मैले मेरो दाइमा मानेको छु पल दादालाई, म एउटा राम्रो फ्यान पनि हो दादाको, त्यो हिसाबले मात्रै बोले होइन म। किनभने समीक्षा न्यायमा परेको थियो भने उसले न्याय पाओस् भनेर म पनि उसको पक्षमा लड्छु होइन। तर यदि पल दादा अहिले त निर्दोष हुनुहुन्छ नि त, किन निर्दोष हुनुहुन्छ भन्ने कुरा आउँछ जब अडियो टिपहरू सबैजनाले सुनिराख्नु भएको छ होइन, अनि सबैजनाले फसाउन खोजिरहेको नि त। जब आफूले गलत कार्य गरेकै छैन भने किन फसाइन्छ? नेपालको कानुनअनुसार हाम्रा दाजुभाइहरू आज पल्सालाई पऱ्यो नि यो दिन, छोरी मान्छेले चाहिँ के छोरी मान्छेले न्याय पाइन्छ, छोरी मान्छेको मात्रै न्याय छ भनेर हाम्रा दाजुभाइ छोराहरू फसाइदिने यत्तिकै फसाउने होइन नि त। कोहीसँग राम्रो बोल्दैमा, कसैलाई केयर गर सपोर्ट गर भन्दैमा त्यसलाई बलात्कारको केस हालिदिने, फसाउन खोजिदिने, त्यो मैले पाउनै पर्छ भन्ने त्यो पनि छोरी मान्छेको सोचाइ गलत हो। त्यो सोचाइ गर्नु हुँदैन। र हरेक छोरा मान्छेहरू, हरेक छोराहरू घरमा पीडित छन् क्या, यसको लागि पनि निर्दोष मान्छेले न्याय पाउनुपर्छ होइन। यदि समीक्षा उसले जस उसको गलत, उसको साइडमा गलत भएको थियो भने उसले अगाडि नै किन भएन नि त होइन? उसलाई रेप भएको थियो भने त रेप हुने मान्छे त अगाडि नै भन्छ नि त, भन्दैन? यत्रो टाइमसम्म ऊ कुरेर बस्छ। उसले सरासर हिजोको दिनमा उसले नारायण उपाध्याय भन्ने ब्रदर हुनुहुन्छ, उहाँसँग ऊ 2 वर्ष 2.5 वर्षसम्म लिभिङ टुगेदरमा किन बस्यो भन्दाखेरि उसँग बुढाबुढीको जस्तो सम्बन्ध गरेर बस्यो नि। लास्टमा
नारायणजीलाई त धुरुक्कै रुवाएको रहेछ।
नारायण दाईलाई धुरुक्कै रुवाएको होइन, म भन्दैछु उहाँसँग पैसा हुन्जेल समीक्षालाई राम्रो भयो, उहाँले सबै थोक पुऱ्याइदिनु भयो होइन, सबै थोक पुऱ्याइदिनु भयो, राम्रो भयो। जब पैसा सक्यो नि नारायण दाईको, त्यस पछाडि उसलाई नारायण दाईलाई किन छोड्यो त त्यसले? पैसाको लागि पछि पर्ने केटी हो यो। पल्साले अगाडि बढेर काम गरेर, अब पल्साको त म्युजिक भिडियो मात्रै पनि अब महिनामा लगभग 28 25वटा जति त म्युजिक भिडियो म्याक्सिमम् हुन्छ दादाको होइन।
होइन 35 साल
अनि अब पैसा कमाइ त्यति नै देख्यो, यो मान्छेलाई फसाउन पाए त भोलिको दिनमा यसलाई बे गर्ने पाए त यसले मलाई मसँगै राखेन भने डिभोर्स गर भने मैले पैसा पाउँछु भनेर उसले फसाउन, उसले पुरा प्लानिङसहित फसाउन खोज्या हो। यो न्याय पाउनुपर्छ दाइले, छानबिन हुनुपर्छ राम्रोसँग। ऊ नाबालिका थियो भने विदेश कसरी गयो, यो उमेर उसको उमेर पनि यहाँनिर लुकाइएको छ, त्यो पनि राम्रोसँग छानबिन हुनु पऱ्यो क्या। उसले उमेर घटाएको पनि हुनसक्छ नि, हुन सक्दैन र यहाँ जे पनि हुन्छ नि।
अनि यो उमेरवाला कुरामा त म डिनाइ गर्छु, किनभने उहाँ ठिक्क ठिक्कको हुँदाखेरि हामीले उहाँ गएर ठाउँमै गएर इन्टरभ्यू लिएको थियौँ, यस्तो खालको कपाल
त्यो पहिला नै हेरेको थिएँ मैले पनि, त्यो पनि।
म उहाँलाई सोध्छु के अरे दुर्गेशको चाहिँ के हुनुपर्छ अब?
दुर्गेश थापा भनेको एउटा सजाय हुनुपर्छ होइन।
सजाय हुनुपर्छ दुर्गेश,
दुर्गेश थापाले नै हो यो के भन्छ नि यसलाई षड्यन्त्र गरेर होइन, 4-5 जना मिलेर समीक्षालाई यस्तो यस्तो गरौँ भनेर डिसिजन गरेर होइन, समीक्षा तिमी म पीडित हुँ भन, म नाबालिका हुँ भन होइन, मलाई चाहिँ रेप गर्यो भनेर यताउति गरेर उसलाई कसरी हुन्छ होइन, उसलाई चाहिँ सिकाएर होइन, त्यो सिकाउन लाएर होइन, एउटा त्यस्तो गरेर उसले फसाएको हो होइन।
5जनालाई कारवाही हुनुपर्छ।
दुर्गेशलाई सजाय हुनुपर्छ होइन।
अरू
पल्साले होइन, दुर्गेश थापाले जेल हाल्नुपर्छ मेरो तर्फबाट होइन। म एउटा पल्साको एउटा फ्यान भनेर मात्र होइन, फ्यान होला होइन, त्यो आफ्नो ठाउँमा होला होइन। अनि तर यो सामाजिक सञ्जालमा यसरी हेरेँ मैले होइन, सामाजिक सञ्जालमा मैले यसो हेर्दाखेरि होइन, मैले दुर्गेश थापा, कृष्ण जोशी, नारायण
अनि
होइन, सम्राट
सम्राट होइन, अनि त्यो के सरोजोली, म चिन्दिनँ तिनीहरूलाई होइन, तर दुर्गेश थापा अलिक गाउँछ भनेर थोरै चिन्थेँ होइन।
सरोजनी
तर तिनीहरूलाई अब कृष्ण दाईले चाहिँ म चिन्थेँ होइन, उहाँ पश्चिमको होइसिन्थ्यो, उहाँ चाहिँ म राम्रो होइसिन्छ जस्तो लागेको थियो होइन। उहाँ पल्साको म्यानेजर पनि हो, उहाँ पनि एउटा नजिकको मान्छे भएर उहाँले पनि फसायो होइन। अब त्यो गरेको हो, उनीहरू सबै मिलेर होइन, समीक्षालाई अब षड्यन्त्र गराएर यताउति गराएर उनीहरूले सबैले फसाउन खोजेको हो होइन। अनि चाहिँ पलजी भनेको चाहिँ निर्दोष मान्छे हो होइन, उहाँले न्याय पाउनुपर्छ होइन। यहाँ राम्रो मान्छेलाई खुट्टा ताने गरेको छ। अनि उहाँले चाहिँ पल्साको त्यो राम्रो काम देखेर उहाँले चाहिँ खुट्टा तानेको हो। उहाँले चाहिँ होइन दुखीहरूको त्यो आँखाको आँसुलाई टालेको हो उहाँले होइन। त्यो हामी सबैलाई थाहा छ, उहाँ कस्तो मान्छे हुनुहुन्छ सबैजनालाई थाहा छ होइन। त्यो सबै फसाउन षड्यन्त्र गरेको हो। र समीक्षा यदि पीडित थियो भने होइन, समीक्षा बहिनी यदि पीडित थियो भने होइन, उहाँले त्यतिखेर किन भनेन? मलाई बलात्कार भयो भने त्यतिखेर किन आएन? अहिले वर्षौँ लाएर अहिले षड्यन्त्र गरेर सबैजनाको त्यो गरेर होइन, किन त्यस्तो गर्यो?
त्यो कुरा त भनिसक्नुभयो। दुर्गेशको अब दुर्गेशको करियर बढ्ला अगाडि कि सकिन्छ?
होइन सक्यो
सकियो अब
सक्यो।
यसमा तपाईँ होइन
दुर्गेशको करियर अगाडि बढ्नै छैन।
दुर्गेशलाई एउटा चाहिँ इन्डस्ट्रीबाट हटाउनै पर्छ क्या।
सक्यो तपाईँको। किन भन्दाखेरि ऊ बारम्बार विवादमा आइरहेको छ तपाईँको। यति त तपाईँको ऊ पहिले नै तपाईँको 50% तपाईँको लस भइसकेको छ जुन तपाईँको पब्लिकको नजरबाट है। योभन्दा तपाईँको पब्लिकको नजरबाट ऊ धेरै 50% लस, अबको बाँकी बसेको तपाईँको 50% थियो, अबको 50%बाट पनि ऊ एकदम जिरोमा छ क्या तपाईँको। अब यो सँगसँगै तपाईँको हाम्रो समीक्षाजीको पनि तपाईँको करियर डामाडोल हुँदैछ र यही चिजमा समीक्षाजीले चाहिँ होइन मलाई चाहिँ यो चिजमा चाहिँ तपाईँको एउटा युज गरे हो, यसरी यो 4जना 5जनाले यसरी दबाबमा राखेर चाहिँ पल्सालाई चाहिँ फसाउँ यो गरौँ भनेर एउटा षड्यन्त्र रचेर गरेको हो, मैले यसरी बोलेको मबाट गल्ती भयो भनेर चाहिँ भन्नु नि अझै पनि अलिकति उक्सिनलाई तपाईँको समीक्षालाई चान्स छ। अझै पनि तपाईँको समीक्षाले मैले गल्ती गरेको हो, उनीहरूसँग मिलेर षड्यन्त्र गरे हो, पल्सा त्यस्तो हुनुहुन्न भनेर यदि तपाईँको समीक्षाजी फेरि पनि अलिकति तपाईँको धैर्यता गरेर तपाईँ अलिकति ब्याक फर्केर हेर्नुहुन्छ भने धेरै होइन अलिकति चान्स चाहिँ छ क्या। तर दुर्गेशजीको जति थियो तपाईँको त्यो सबै डामाडोल भयो, तपाईँको सक्यो तपाईँको करियर।
थापालाई चाहिँ सजाय हुनैपर्छ। दुर्गेश थापा एक नम्बर सबैभन्दा ठुलो षड्यन्त्रकारी भनेको दुर्गेश थापा हो। दुर्गेश थापा लगायत 3-4 जनालाई अहिलेसम्म किन पुलिसले पक्राउ गरेको छैन त? उहाँहरूलाई पनि पक्राउ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। उहाँहरूले किन पल्सालाई फसाइँदैछ? उहाँहरूले किन यो त्यस्तो योजना गराएर एउटा बालिकालाई उकासेर बालिकालाई युज गरेर त्यसो गरिँदैछ? दुर्गेश थापा यदि चल्नकै लागि पैसाकै लागि ऊ किन यति साह्रो बिक्दैछ त दुर्गेश थापा? यो सबै पब्लिकले देखिराख्ने कुरा हो। र एउटा कुरा दुर्गेश थापाले भोलिको दिनमा उसको आफ्नो सन्तानलाई के सिकाउने त दुर्गेश थापाले? आफू जस्तो छु त्यस्तै बनाउने सन्तानलाई दुर्गेश थापाले? यो षड्यन्त्रकारी गरेर राम्रो काम गर्ने मान्छेलाई फिल्म इन्डस्ट्रीको मान्छे उसले सपोर्ट गर्ने ठाउँमा एउटा भाइ भनेर उसले भाइटिका लगाइदिएको मान्छे हो। उसले गर्ने कर्तव्य त्यही हो दुर्गेश थापाले। दुर्गेश थापा न एउटा राम्रो दाजुभाइ बन्न लायक भयो, न एउटा राम्रो श्रीमान हुन्छ, न एउटा बाउ बनेर राम्रो हुन्छ, न एउटा छोरो भएर राम्रो गरेर देखाउँछ। दुर्गेश थापा भनेको एक नम्बर घटिया हो। दुर्गेश थापालाई चाहिँ फिल्म इन्डस्ट्रीबाट बहिष्कारै गर्नुपर्छ मेरो विचारमा।